हेलो गाइस, सम्पूर्णजनालाई स्वागत छ मेरो युट्युब च्यानल होमकान्त काफ्लेमा। तपाईहरुलाई आज नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो भने हाम्रो माछा खाने प्रोग्राम थियो। माछा खाने प्रोग्रामको भिडियो तपाईहरु सामु लिएर प्रस्तुत भइसकेको छु। हेरेर कमेन्ट गर्नुहोला कस्तो छ के छ भन्दै भिडियोतर्फ लागौँ है त।
ल सुरु गरौँ है त। यसरी पहिला माछा छ्याक्क हुने गरी मजाले पखालेको छु र पखालिसके पछाडि ठुल्ठुलो पिसलाई चाहिँ अलि ठिक्क ठिक्क हुने गरी पिस पिस बनाएको छु। यसरी ठिक्क ठिक्क यतिको मजाले पाक्छ पनि, धेरै ठुलो भन्दा। हेर्दा पनि कति राम्रो छ, कति मिठो होला जस्तो छ। यसले हेर न, मलाई ट्वाँ परेर हेरेछ। मैले तँलाई मारेको होइन, अर्कैले मारेको, मैले लिएर आएको मात्रै हो, मलाई नसरापेस्। र यसलाई हाल्नुपर्ने कुराहरू चाहिँ मैले सबै कुरा हालेको छु। नुन, बेसार, मसला, कागती, तेल सबै यसलाई चाहिनुपर्ने, अनि अदुवा लसुनको पेस्ट पनि हालेको छ। र सबै कुराहरू हालिसके पछाडि मस्त तरिकाले यसलाई मोलिदिने। अब मोल्दा मोल्दा अलिकति पानी धेरै भयो, तर पानी धेरै भयो भने केही भएन, अलिकति बेसन हालिसके पछाडि ठिक्क हुने रहेछ। बेसन हाल्यो भने चाहिँ सब मरमसलाहरू हालेको ठ्याक्क सबै माछाहरूमा लाग्दो रहेछ। र यसलाई ऱ्याप गरेर अब 1 घन्टा 2 घन्टा जति चाहिँ फ्रिजमा राखिदिने। र यता फ्रिजमा राख्दाखेरि यतापट्टि चाहिँ फ्राई माछाको लागि चाहिँ धोएर टाउको काटेर दुई साइडमा पिस, दुई साइडमा अलिकति अलिकति काटेर मसलाहरू छिर्नको लागि चाहिँ थोरै थोरै काटेको छु। यस्तै गरी सबै माछाहरूलाई त्यस्तै गरी काटेको छु। र काटिसके पछाडि अझ एकचोटि फेरि मजाले पानीमा धोएर फेरि यहाँ फ्राई प्यानमा राखेको छु अब मोल्नको लागि। अब यसलाई पनि अघिको जस्तै मसलाहरू नुन, बेसार, तेल, कागती, अदुवा लसुनको पेस्ट यस्तो सबै कुराहरू हालेर टक्क लाएर मजाले मोल्ने। मसलाहरू पनि यहाँ चाहिने मसलाहरू सबै हालेको छु। र नुन पनि, नुन त छुटाउनै भएन, मेन कुरा नुन हो। कागती हाले पछाडि अझ मिठो हुने रहेछ माछामा। तेल त झन् चाहिने चाहिँ भयो। र सबै कुराहरू हालेपछि मजाले मुछिदिने, मोलिदिने। मसलाहरू त काटेको भित्रभित्र पनि जाने तरिकाले मोलिदियो भने पछि खाँदाखेरि एकदम मिठो हुन्छ। कति राम्रो देखिएछ, क्या मिठो होला जस्तो छ यो पनि। अब अघि फ्रिजमा राखेकोलाई चाहिँ फ्राई गर्नको लागि यता तेल हाल्दैछु। र फ्रिजमा राखेको माछा चाहिँ निकालेर अब फ्राई गर्न आँटेको छु। टक्क लाएर एकन पिस फ्राई गरेर तेल पनि तातिसकेको छ। मस्तले राम्रो फ्राई हुँदाखेरि पनि क्या राम्रो महँगो बास्ना आइरहेको छ। फ्राई गर्दा गर्दै मिठो होला जस्तो छ। त्यो चाख्न त अझै पाकिसकेको छैन, चाख्नको लागि चाहिँ यस्तो एकचोटिमा 4-5वटा पिसहरू हालिदिएको छु। वा हेर्दाखेरि कस्तो मिठो होला जस्तो छ है, होला जस्तो छैन, एकदम मिठो छ। र यो पाकिसके पछाडि अब अर्को फ्राई गर्ने मात्रै माछा फेरि हालेको छु है। यसरी फ्राई गर्दैछु। यो फ्राई गरिसके पछाडि अनि झोल माछा बनाउने हो। ए यस्तो यस्तो भएको छ। वाउ, क्या मिठो। र अब झोल माछा बनाउनको लागि चाहिँ यहाँ प्याज फ्राई गर्दैछु, टमाटर हालिदिएको छु। र टमाटर हालिसके पछाडि अदुवा लसुनको पेस्टहरू, मसलाको पेस्टहरू हालेर त्यसलाई एकछिन पकाएर फेरि अघि फ्राई गरेको माछा हालिदिएको छु। अब त्यो फ्राई गरेको माछालाई पनि एकछिन फेरि त्यही पेस्टमै पकाएको छु। अब मेरो यता 5 स्टारमा काम गरे जस्तो लेभलको फास्टेड छ धनियाँ कटिङ पनि एकदम कटिङमा चाहिँ च्याम्पियन छु। वा यतातिर चाहिँ पाकिसकेको छ है।
अब हेरौँ क्या महँगो बास्ना आएछ, मलाई खान आतुर भइसकेको छ। एकदम मिठो गरी पाकेको छ। र अन्तिममा अब निकाल्ने उतार्ने बेलामा चाहिँ धनियाँ हालिदिएको छु र अलिअलि एक दुईचोटि चलाएर यसलाई उतारेको छु। तपाईँहरूले पनि यस्तै गरी बनाउनुहोस्, अवश्य पनि मिठो हुन्छ। र अब झोल माछा, फ्राई माछा र भात खानालाई रेडी भइसकेको छ। यसरी थालमा हालेर टक्क रेडी भएको छ। हामी 3-4 जना थियौँ, चारजनासँगै खाने हो। अब मैले भने खान सुरु, अरू 3 जनाले पनि एकदम मिठो मानि चपचप गर्दै खाइरहेका छन् र मलाई पनि एकदम मिठो लागेको छ, एकदम मिठो भएको छ। यति मिठो योभन्दा पहिला पनि खाएको थिएन र पछि पनि खाने थिइनँ भनेर भन्दिनँ, फेरि अर्कोचोटि बनाउँदा झन् मिठो बनाएर खानेछु एकदमै। र यसमा चाहिँ अलि धेरै काँडा भएको भएर चाहिँ एकदम के हो के गर्नुपर्ने रहेछ भनेको ख्याल गर्नुपर्ने रहेछ।
भन्दै अहिलेलाई भने बिदा हुन्छु। सबैजनालाई thanks for watching. फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुनेछु। अहिलेको लागि भने बिदा हुन्छु। Bye bye.